मान्छे रुन हुँदैन भन्छन्, तर आफ्नो देशको हालत र आफ्ना।
नमस्कार सबैजनालाई नमस्कार गर्छु र नमस्कार स्वीकार्नुहोस् र साथै अलिकति समय निकालेर 2 मिनट समय निकालेर आज मेरो यथार्थ कुरा पनि सुनिदिनु होला। किनभने म एउटा 30 वर्ष पनि नपुगेको जेनजी युवा नै हो र मैले अहिलेसम्म 10 वर्षको उमेर खाडी मुलुकमा बिताइसकेँ र मेरो जस्तो भोगाई हजारौँ नेपाली युवाहरूको छ। र आज यो वातावरण कसले बनाइदियो? जति पनि सुन्दै हुनुहुन्छ तपाईँहरूले सोच्नुहोस् एकपटक। र यो मात्रै हाम्रो भोगाई नभइकन आजभन्दा 6 महिना पहिलाको कुरा सम्झिनुहोस्। त्यो दुःख के थियो, त्यो पीडा के थियो, कसका छोरा मारिएका थिए, कसरी बीच बाटोमै एउटा पानी पनि भन्न नपाएर मरेका थिए, कसको कारणले मारियो, कसले मारे, गोली कसले चलाए र सरकारमा को थिए, त्यो तपाईँहरूले बुझ्नुहोस् र यो कुरा याद राख्नुहोस्। आज एक दिन मात्रै समय छ, त्यो एक दिनको समय तपाईँहरूले सही नियतले सही तरिकाले विवेक पुर्याउनु भएन भने अझै 5 वर्ष हामी अझै पनि पछुताउनु पर्ने हुनेछ। किनभने जसले गर्दा खाडी मुलुकमा दुःख गरेका युवाहरू, हजारौँ युवाहरूले देशको माहौल के छ भनेर हामीले एउटा स्क्रिनमा हेर्दा मात्र दुःख लाग्छ भने जसको छोराछोरीहरू स्कुलको ड्रेसमा सडकमा गएर मारिए उहाँहरू आमा बुवाहरूले के दुःख लाग्दैन होला? दुःख अवश्य लाग्नुपर्ने हो, तर मलाई दुःख लाग्छ। अहिले जति पनि भ्रष्टाचारीका झोलेहरू छन्, म मुख छाडेर पनि भन्न सक्छु, तिनीहरूले जसरी कि आफूले खानु पाएका छन्, आफूले पेट पाल्नु पाएका छन् भन्दैमा गरिब व्यक्तिहरूको र जो सोझा साझा व्यक्तिहरूको भोट बटुलेर आफ्नो झोलामा हालेर लिएर बाकसमा खनाउने काम गर्दा रहेछन्। र यस्ता खालका व्यक्तिहरूबाट हामी सचेत हुनुपर्छ र यो कुरा बुझ्नुहोस्। तपाईँहरूले आज दिएको मतले फेरि 5 वर्ष पछुताउनु नपरोस्, यति कुरा बुझ्नुहोस्। यो दुःख यो सुख घरिघरि आउँदैन। एक किसिमले दुःख पनि मान्नुहोस्, एक किसिमले सुख पनि मान्नुहोस्। तपाईँको सुख यस कुरामा मान्नुहोस् कि भोलि तपाईँले भोट दिँदै हुनुहुन्छ र असल व्यक्ति देश एउटा सही नेतृत्व गर्छ भन्ने त्यस्तो खालको व्यक्ति छान्ने हुनेछ, छान्ने मौका आएको छ। यस कारणले तपाईँले खुसी हुनुहोस् र सही व्यक्तिलाई मतदान गर्नुहोस्। र दुःख यस कारणले छ कि हाम्रो देश जसको एसियामा सबैभन्दा अगाडि पुग्नुपर्ने देश हो, त्यो आज एसियाको सबैभन्दा पछाडि भएको छ। कारण यी पुराना दलहरू, यी तीन पुस्ते नेताहरू र यिनीहरूकै रुखको छाल र घामको ताप र हस्सा अटौडा भन्दै पछि दौडिने लाग्ने र झोलेहरूको कुरामा सुनेर मेरा गाउँका आमा बुवा तथा दिदीबहिनी सम्पूर्णले भोट खनाउने काम गर्नुहुन्छ। यो नगर्नुहोस्। पैसा दिएर भोट किन्ने व्यक्तिले कहिले पनि विकास गर्दैन। जुन पैसा अहिले तपाईँले दिएको छ त्यो पैसा उसले भोलि माथि संसदमा गएर कमाउने हो र भ्रष्टाचार गरेरै त्यसले त्यो पैसा उपर गर्ने हो। यो कुरा बुझ्नुहोस् तपाईँले कि दिएको पैसा उसले ब्याज साउ, उसले डबल त्रिपल कसरी कमाउने हो? यति धेरै भोट किन्ने उसँग पैसा कहाँबाट आउँछ? तपाईँ एकजनालाई होइन, उसले हजारौँलाई पैसा दिएर भोट किनेको हुन्छ र त्यो हजारौँ व्यक्तिहरूको उसले भोट किनेको बामजिन पैसा कहाँबाट उठाउने? तपाईँ हाम्रो पसिना, हामी जस्तो खाडीमा दुःख गरेर पठाएको रेमिटेन्स उनीहरूले फेरि त्यो पैसाबाट आफ्नो जेब खर्ची उपर त गर्छन् नै र देशलाई यसै पनि डुबानमा हाल्छन् नै। र यति नै हो। तपाईँले यस समयमा यस घडीमा तपाईँले यति विवेक पुऱ्याउनुहोस्। प्रत्येकको छोरा छोरीहरू विदेशमा छन् र ती छोराछोरीले भनेका कुरा गलत होइनन्। तपाईँहरूले बुझिदिनुहोस्। हामी पनि दुई तिनवटा देश घुमेर केही बुझेर अरूको देशको हालत हेरेर र हाम्रो देशको हालत हेर्दाखेरि हामीलाई दुःख लागेर हामीले बुझेर भनेका छौँ। अहिले युवाहरूले गर्छौँ भनेर युवाहरू आएका छन्, युवाहरूले समर्थन गर्नुहोस्। तपाईँहरूले फेरि ती पुराना भ्रष्टाचारहरूलाई साथ सपोर्ट नगरिदिनुहोस्, बिन्ती छ। यति कुरा बुझ्नुहोस् कि यी सबै पुराना भ्रष्टाचार हुन्। जति समय उनीहरूले राज गरे अझै पनि राज गर्न खोज्दैछन्। आफ्नो भ्रष्टाचार लुकाउनलाई निर्दोषी व्यक्तिहरूले भ्रष्टाचारको र देश बेचुवाको नाम दिएर आफूहरू अगाडि सर्दैछन्। यो कदापि हुन नदिनुहोस्। यो तपाईँको एउटा विदेश बस्ने छोरा, म जस्तो हजार, म एउटा बोलेको होला, तर हजार छोराहरू तपाईँहरूको अल्पत्र परेका छन् विदेशमा। ती छोराहरू सम्झेर मेरो एउटा बोली तपाईँहरूले नराम्रो लाग्न सक्छ, यसले के बोलो भन्ने लाग्छ भने म तपाईँहरूमाथि क्षमा पनि चाहन्छु। तर वास्तविक कुरा यही हो, मेरो भोगाई, मेरो जस्तो भोगाई धेरै परदेशीहरूको छ। र अब आउन लागेको चुनावमा तपाईँहरूले एकदमै विवेक पुऱ्याउनुहोस् र सही व्यक्तिलाई माथि पुर्याउने भोट दिनुहोस्। र यी भ्रष्टाचारी पुराना जति साल राज्य गरे अब यिनीहरूको अन्त्य गर्न जरुरी छ। यति अन्त्य भएन भने भोलि गएर हाम्रो देश अन्त्य हुनेछ। र यो नमर्दासम्म कुर्सीको सत्ता किन खोज्छन् र के का लागि खोज्छन्? र हामीले साधारण देखेका व्यक्तिहरू ती हिजो गाउँमा हिप्पो लगाएर हिँड्ने वडा अध्यक्ष सदस्यहरूको हालत कहाँबाट आज कहाँ पुग्यो, त्यो तपाईँको आँखाको सामु छ। तपाईँको भोट माग्न आउँदाको हालत के थियो र अहिलेको हालत कहाँ पुगेको छ। ती सब भ्रष्टाचारीहरू हुन् र यी पुराना दल र यी पुराना पार्टीहरू भनेर आउने चोरहरू हुन्, सबै भ्रष्टाचारीका छोराहरू हुन्। यिनीहरूलाई अहिले नै हामीले यस मौकामा ठिक पार्न सकेनौँ भने अर्को पटक फेरि ठिक पार्ने मौका आउँदैन। अहिले जति समय दिएको छ घन्टीले, यो समय मात्रै हो, अर्को समय हामीमा आउँदैन। त्यसैले जति पनि अहिले तपाईँले गाउँमा हेर्नुहोस्, कसै न कसै कुनै न कुनै पदमा या त अध्यक्ष होला या त सदस्य होला या कुनै न कुनै आसमा, कुनै न कुनै बाटोबाट, कुनै न कुनै साइडमा बसेर उसले चाहिँ सरकारीबाट, सरकारको ढुकुटीबाट, तपाईँ हाम्रो कमाइबाट, हामीले पठाएको रेमिटेन्सबाट उसले चाहिँ माथिबाट आएको छ र त्यो उसले केही हिस्सा पाएको छ र गाउँमा विकासको लागि आएका रकमहरू केही हिस्सा उसले पाएको छ। त्यही कारणले झन्डा हल्लाएर यति धेरै गाउँ देशमा क्षति हुँदा पनि, यति संसद भवन जले, दुनियाँ जले र देशले यति ठुलो दुर्घटना बेहोर्दा पनि फेरि त्यही पुराना पार्टीहरू आऊ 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 भनेर हात जोडेर झन्डा लिएर हिँड्छन् भने यी सबै भ्रष्टाचारीका छोराहरू हुन्, यिनी सबै भ्रष्टाचारीहरू हुन् र यिनीहरूको पछि तपाईँहरू कदापि नलाग्नुहोस् र यिनीहरूले आजै बहिष्कार गर्नुहोस् र भोट हाल्ने समयमा यिनीहरू सबै बाहिर हुन्छन्, हो मैले तपाईँले दिएको थियो भन्नुहोस्, तर भित्र गएर घन्टीमा छाप लगाउनुहोस्। यो तपाईँहरूले चाहिँ यति काम गरिदिनुहोस् र आगामी दिनमा 5 वर्षमा जसरी अहिले घन्टीले काम गर्छु भनेको छ त्यसरी गरेन भने हामी फेरि विरोध गर्न, एक नम्बरमा म पनि विरोध गर्न उत्रिनेछु। र अहिले आशा लाग्दो पार्टी भनेको केवल घन्टी हो र घन्टीमा भोट दिनुहोस् र सबैले दिनुहोस् र कसै पनि नछुट्नुहोस्। आमा बुवा दाजुभाइ दिदीबहिनी आँखा चिम्लेर घन्टीमा भोट हाल्नुहोस्। यो पटक एक चान्स मिलेको छ, फेरि यस्तो चान्स आउँदैन। देश बचाउने चान्स फेरि यस्तो आउँदैन। जति पनि तपाईँहरूले अहिले देख्नुभएको छ, निर्दोषीलाई दोषी बनाउँदैछन्, देश बेचुवा बनाउँदैछन्। यो गलत हो, यो गलत हो, एक गलत हो, दुई गलत हो, तीन गलत हो, यो गलत हो। म ठोकेर भन्न सक्छु यो गलत हो। त्यो कारणले जसरी उनीहरूले देश बेच्न लागेका थिए, जसरी एमसिसी पास गर्न लागेका थिए, त्यो प्रुफ पनि मसँग छ, त्यो भिडियो पनि छ। एमसिसी पास गर्ने कुन कुन पार्टी हुन्, कुन कुन नेता हुन्, त्यो प्रुफ पनि मसँग छ। मेरो युट्युबमा पनि छिटै आउनेछ। र यसको लागि तपाईँहरूले अहिले यही आज र भोट दिने बेलामा एक दिन समय छ, यसमा तपाईँहरूले धेरै नसोचिकन आफ्नो छोरा खाडीमा बसेको छोरा सम्झेर, आफ्नो खाडीमा बसेको छोरी सम्झेर भोट हाल्ने बेलामा तपाईँले निर्णय सही गरिदिनुहोस्। बास, अरू केही चाहिँदैन, केही दिनु पर्दैन। तपाईँले 500 1000 पैसा लिए भनेर तपाईँहरू नबिक्नुहोस्। यो तपाईँहरूले ठुलो भुल गर्नुहुनेछ र आगामी दिनमा पनि तपाईँहरूले छोरा छोरी सबैले फेरि पनि विदेशमै देख्नुहुनेछ। यदि छोराछोरी हामीसँगै बसुन् र हामीको बुढेसकालको सहारा बनुन् र आफ्नो गाउँठाउँ टोल विकास भएको हेर्न चाहनुहुन्छ भने एकपटक भोट अब घन्टीमा दिनुहोस्। तपाईँहरूले अब केवल भरोसा गर्नुहोस् त घन्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै विश्वास गर्नुहोस् र यस्तो मौका घरिघरि आउँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको यो मौका तपाईँहरूले नगुमाइदिनुहोस्। र मेरो जसरी खाडीमा बसेको भोगाइ छ, जति दुःख पीडा छ र मेरो घर परिवारले एक छाक खानको लागि मैले यहाँबाट पैसा पठाउनुपर्छ। देशमा के छ, के छ देशमा? हामी जस्तो युवाहरूले पढेका लेखेका हातमा सिप भएका युवाहरूले गर्ने रोजगार के छ, के राखिदिएका छन् यी पुराना नेताहरूले? ल भन्नुहोस्, तपाईँहरूले के देख्नु भएको छ? जसरी राजाको शासनको बेलामा भएका कल कारखाना सबै बेचेर यिनीहरूले ध्वस्त पारिसके, अब के बाँकी राखेका छन्? जसरी केपी ओलीले आएर भनेको छ, नेपालमा बस्ने हालतै नभएर गएका त होइनन् नि, आफ्नो सकिङले विदेशमा गएको हुन्। खाडी मुलुकमा आएर ज्यान बाजी राखेर काम गर्ने कसैले रहर हुन्छ? त्यो आफ्नो रहर हो, आफ्नो चोइसले गएका हुन् भन्छ। हाम्रो चोइस हो खाडी बस्नुमा? जसको बाबुआमा बुढाबुढी भएका छन्, बालबच्चा साना छन्, तिनीहरूको साथ छोडेर हामी विदेशमा बसेका छौँ, त्यो हाम्रो रहर हो। यसले पनि रहर भयो भनेर भन्छन् भने तिनीहरू राम्रो मान्छे होइनन्, तिनीहरूले भोगेका छैनन्, उनीहरूले आएको छ, देश लुट्न पाएका छन्, जनताको खुन पसिना लुट्न पाएका छन् र उनीहरू खुसी छन्। र विदेशमा बस्ने व्यक्तिहरू आफ्नो चोइसले गएका हुन् भन्ने लाग्छ होला। तर हामी जस्तो दुखी गरिब र एक छाक मिठो खाना र राम्रो लाउन र बच्चालाई राम्रो स्कुलमा पढाउँ भनेर विदेश आउने मान्छेहरूको चोइस त्यो होइन। हामीलाई हाम्रै देशमा बस्न पाऊँ, हाम्रै गाउँटोल विकास होस्, जसरी विदेशमा विकास भएको छ त्यसरी नै हाम्रो गाउँठाउँ विकास होस् भन्ने चाहन्छौँ हामी। यो हामीले कुनै रहर यहाँ विदेशमा बस्नु रहर होइन हाम्रो। यहाँ हामी खाडीमा रात दिन मरेर दिनभरि काम गर्छौँ, रातमा छटपटाइरहेका हुन्छौँ। यहाँ हाम्रो राम्रोसँग निन्द्रा पनि लाग्दैन। हामीले सपना दिनभरि काममा ध्यान दिन्छौँ त सुत्ने बेलामा सपना पनि आफ्नै गाउँठाउँकै देखेका हुन्छौँ। आफ्नै गाउँठाउँ सुध्रोस्, राम्रो होस्, मेरा गाउँका, मेरा ठाउँका, मेरो देशको गरिबी जनताहरूले राम्रो लाउन्, राम्रो खाउन्, राम्रो ठाउँमा बस्न पाउन् भन्ने हुन्छ। यो हाम्रो सोचाइ होइन, यो ती भ्रष्टाचारी नेताहरूको सोचाइ हो कि देशमा आफ्नो चोइसले देश छोडेका हुन् भन्ने। यो त्यस्ता चोर जसको आमा बेचुवा नेताहरू हुन्, जसको छोरी बेचुवा नेताहरू हुन् र आफ्नै श्रीमती बेचुवाहरूको लागि चाहिँ यो चोइस हुन सक्छ। तर हामी जस्तो आफ्नो घर परिवार फ्यामिली पाल्न आएका युवाहरू, युवतीहरू जति पनि दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, यिनीहरूको चोइस यो होइन र मेरो पनि यो चोइस होइन। र यति कुरा ख्याल राख्नुहोस्। अब फेरि पनि ती पुरानो नेतालाई फाल्नको लागि यति धेरै हाम्रो तपाईँको छोरा, तपाईँको छोरीहरू मरेर हजारौँ लाखौँ घाइते भए र देशले अरबौँको क्षति बेहोर्यो यी पुराना नेताहरू फाल्नको लागि। र फेरि पनि त्यही नेताहरू ल्याउँ भनेर तपाईँहरूले फेरि पनि यो मौका गुमाउनु भयो भने हामी त परदेशमै हाम्रो जिन्दगी सायद जान्छ होला, उमेर त पक्कै नै जान्छ, तर आउने हाम्रो पुस्ता, हाम्रो छोरा नाति, हामी पछाडिको पुस्ताहरू पनि सायद विदेशमै यसै गरी खाडी मुलुकमै हुनेछन् र सायद हामीले जस्तो दुःख उनीहरूले अझै बढी पनि पाउन सक्नेछन् र हामीले जुन दुःख भोगेका छौँ त्योभन्दा दुःख हाम्रो पुस्ताले नपाउन् भन्ने हामी चाहन्छौँ। यही हो कि हाम्रो देश सुध्रोस्, असल नेताको हातमा परोस् भन्ने चाहन्छौँ हामी, अरू केही चाहँदैनौँ। हामीलाई हाम्रो घरमा खानको लागि एक छाक चामल ल्याइदिनुहोस्, एक छाक नुन ल्याइदिनुहोस् हामी भन्दैनौँ। जसले खान पाएका छैनन्, जो मान्छे बाटोमा हिँडेका छन्, तिनीहरूलाई एक छाक खाना खुवाइदिनुहोस्, राम्रो बास दिनुहोस्, राम्रो गाँस दिनुहोस्। हामी हातखुट्टा सही सलाम छ, हामी गरेर खाएका छौँ, हामी परिवारले पनि खुवाउन सकेका छौँ र तपाईँले सरकारले यति गरिदियोस्, जसको हात खुट्टा छैन, बस्ने बास छैन, तिनीहरूलाई व्यवस्था गरिदियोस्। हामीले यही चाहन्छौँ। जसको गाउँमा जसले अहिले पनि तलबाट माथिसम्म एक दिन लगाएर बोकेर ठाउँमा खानेकुरा चामल लिएर गएर खाने त्यस्ता ठाउँ पनि छ। त्यस्ता ठाउँमा पनि गाडीको सुविधा होस्, बाटोको सुविधा होस्, हामी यही नै चाहन्छौँ, अरू केही चाहँदैनौँ हामीले। हामीलाई तपाईँले सबै कुरा गरेर दिनुहोस् त भनेका छैनौँ नि। हामीले केवल हाम्रो देशमा भएको नीतिलाई फलो गरेर, नियमलाई सही तरिकाले सदुपयोग गरेर हाम्रो जनताहरूलाई सेवा दिनुहोस्, यति नै भनेका छौँ, अरू केही होइन। हाम्रो त यसै पनि म 30 वर्षको उमेर पनि भएको छैन र 10 वर्ष त मैले विदेशमा बिताइसकेँ, थाहा छैन अझै कति वर्ष बित्छ र यसै पनि कुनै भरोसा छैन, चाहे सास आउँछ या त लासै आउँछ, आउँछ त होला, तर हाम्रो त कुनै पनि ग्यारेन्टी छैन। तर हाम्रो आउने सन्तानहरू, हाम्रो जति पनि पछिल्लो पुस्ताहरू आउनेछन् र उनीहरूको लागि फेरि हाम्रो जस्तो यो दुःखको दिन नल्याइदिनुहोस् प्लिज। बिन्ती छ तपाईँहरूले अब आउने नेताहरू जोसुकै आउनुहोस्, तर असल नेता आउनुहोस् र आएर फेरि हामी जस्तै परदेशमा बसेर रुँदै बस्ने त्यो परिस्थितिहरू नबनाइदिनु होला तपाईँहरूले प्लिज। अरू केही पनि चाहिँदैन। छोरा मान्छे रुन हुँदैन भन्छन्, तर आफ्नो देशको हालत र आफ्ना मान्छेहरूको हालत देख्दाखेरि आँसु आउने रहेछ। सङ्घर्षमा खटेका छौँ, अझै पनि सङ्घर्ष गर्नेछौँ, तर फेरि पनि यति यति एउटा काम गर्नुहोस्, असल नेता छानिदिनुहोस् सबैजनाले। जय नेपाल, जय देश। र फेरि पनि कसै छोरालाई छोरीलाई विदेशमा गएर रुने भएको।